किन भाजपाले मुद्दा हालुन्जेलसम्म भयो, किन ढाकछोप गर्यो यति साह्रो भनेको त राजु विष्टज्यूको गोजीमा भएको ओरिजिनल चिठी भनेर भन्छ नि, त्यो ओरिजिनल चिठीमा न सरकारी स्ट्याम्प प्याडहरू केही छ न हस्ताक्षर छ। तर्सिनु भयो, त्यसै कारण पो यिनीहरू बौलेको रहेछ त, अत्तालेको रहेछ। भाजपा अनि भाजपाको गठबन्धनको झोले झ्याम्टेहरू क्या, हामी चिठी देखाउँदैनौँ, चिठी देखाउनु दरकार छैन, तिमीलाई चिठी कसले दिन्छ, किन दिनु भन्नेहरू थियो नि। ओइ झ्याम्टेहरू, राजु विष्टज्यूको गोजीमा कस्तो एआई मेकानिजम छ हौ, गोजीबाट चिठी निकाल्दा निकाल्दा सिग्नेचर त ब्लर पो हुँदो रहेछ त। हन कहिले हुन्छ यस्तो? सामाजिक सञ्जालमा चिठीहरू सार्वजनिक गर्दा, दस्तावेजहरू सार्वजनिक गर्दा कसैले प्राइभेसी मेन्टेन गर्नुको लागि सिग्नेचर ब्लर गरेर अपलोड गर्छ, मान्छु म। तर गोजीबाट ओरिजिनल चिठी निक्लिँदा निक्लिँदै हस्ताक्षर चाहिँ कसरी ब्लर हुन्छ हौ? अझै पत्याउनु, केन्द्र सरकारको न त्यहाँनिर एम्ब्लेम छ न केही छ, त्यही माथि सिग्नेचर पनि ड्याम्मै मेट्टाएको छ। किन लुकाउनु पर्दैछ यस्तो? अनि जुन मिडिया हाउसले राजु विष्टज्यूको इन्टरभ्यू लेख्थ्यो, उहाँलाई मैले सोधेँ, उहाँले नढाँटी भन्नुभयो, हो मलाई पढ्नु दिनुभयो तर सिग्नेचर थिएन भनेर भन्नुभयो। अझै निदाइरहने अनि भाजपा अनि भाजपा घटक दलको झोले झ्याम्टेहरूले अझै ढाकछोप गर्ने। हेर्नुहोस्, जुम भिडियो हालिदिएको छु, राम्ररी हेर्नुहोस्, फोटो पनि हालिदिएको छु, जुम स्क्रिनसट। हस्ताक्षर बिनाको चिठी गोजीमा घुमाएको घुमाएकै हाम्रो पहाडको राजनीति राजु विष्टको गोजी वरिपरि घुमेको घुमेकै। अनि इन्टरलक्युटरको शब्दमा कति महिना हुन आँटिसक्यो पहाडको राजनीति डामाडोल भएको। आँखा खोल्नुहोस् है, आँखा खोल्नुहोस्।